गर्छौँ दर्शकवृन्द, यतिखेर
क्षेत्र नम्बर 4मा मतदानको लागि
नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापा मतदानको लागि मतदान स्थलतर्फ अघि बढ्दै गरेको दृश्य हाम्रा दर्शकहरूलाई टेलिभिजनको पर्दामा हामी देखाइरहेका छौँ। सर्लाही 4का उम्मेदवार रहनुभएका नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापा यतिखेर काठमाडौँको मैतीदेवी मतदान केन्द्रबाट मतदान गर्दै हुनुहुन्छ। दृश्यमा हामी देखाइरहेका छौँ दर्शकवृन्द। यस विषयमा कुराकानी गर्नका निमित्त हाम्रा खबरदाता अनिल रायमाझी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अनिल, के छ त्यहाँ अहिले गगन कुमार थापा मतदानको लागि जाँदै गर्दा त्यहाँ मतदाताहरूको उत्साहको स्थिति, ठुलो भिडभाड देखिरहेका छौँ हामी, के छ त्यहाँको अवस्थाको बारेमा जानकारी गराउनुहोस् त।
सुशील, पक्कै पनि नेपाली कङ्ग्रेसका सभापति गगन थापा विशेषतः 7:30 बजे यहाँ उपस्थित भएर मतदान गर्ने कार्यतालिका रहेको थियो, तर केही समय ढिलो भएको कारणले गर्दाखेरि भर्खरै उहाँ आउनु भएको छ र उहाँ भर्खरै आएर मतदान स्थलतर्फ अगाडि बढ्नु भएको छ मतदानको लागि र मतदान सकिसके पछाडि विभिन्न सञ्चार माध्यमलाई सम्बोधन गर्ने भनेर उहाँले भन्नुभएको छ। र यहाँको चहल पहल बिहानदेखि नै बढेको छ सुशील, र विशेष गरेर चाहिँ यहाँ क्षेत्र नम्बर 4 आफैमा पनि निर्णायक क्षेत्र, महत्त्वपूर्ण क्षेत्र भएको हिसाबले पनि यो क्षेत्रलाई पनि एक किसिमको चाहिँ नि मानिसहरूको आँखा नजर परिरहेको छ र मानिसहरू उपस्थित भइरहेका छन्, मतदान भइरहेको छ बिहानदेखि नै। बिहान करिब 7:30 अन्तरालदेखि नै यहाँ मतदान सुरु भएको थियो र विशेषतः गगन थापा साथसाथै नेपाली कङ्ग्रेसका उम्मेद्वार सचिन तिमल्सिनाको पनि उपस्थिति भइसकेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार सुरेन्द्र भण्डारी लगायतका व्यक्तिहरू पनि मतदानको लागि उपस्थित भइसक्नु भएको थियो। र अहिलेको समयमा गगन कुमार थापा जो सर्लाहीबाट यहाँ आउनुभएको छ, विशेष गरेर उहाँ सर्लाही 4बाट उठ्नु भएको छ, तर यहाँ चाहिँ नि मतदान।